सिलिन्डरबाट हुने ग्यास लिक। सिलिन्डरबाट हुने ग्यास लिकलाई दुईटा चरणमा बाँडौँ। पहिलो चरणमा तपाईँले सिलिन्डर घरमा लैजानुहुन्छ, त्यसको सिल क्याप खोल्नुहुन्छ। रेगुलेटर लगाउने भल्भबाट ग्यास लिक भइरहेको छ अथवा गन्ध आइरहेको छ भने त्यो अवस्थामा भल्भबाट ग्यास लिक भइरहेको छ। दोस्रो चरणमा तपाईँले भल्भमा रेगुलेटर फिट गर्न खोज्नुहुन्छ, तर रेगुलेटर फिट हुँदैन। भल्भभित्र एउटा वासर लगाइएको हुन्छ, त्यो वासर अलिकति मोटो भएको खण्डमा रेगुलेटर राम्रोसँग फिट हुँदैन र त्यो अवस्थामा पनि ग्यास लिक हुने गर्दछ। यो सम्भावना अलिकति न्यून नै हुन्छ, किनकि सबै कम्पनीले सिलिन्डरलाई विभिन्न चरणमा टेस्ट गराएर मात्रै मार्केटमा पठाउने गर्दछन्। यदि यस्तो लिक भेटाइहाल्नुभयो भने तपाईँले त्यो सिलिन्डरलाई रिटर्न गरिदिनुहोस्, अर्को सिलिन्डर लगेर जानुहोस्। कम्पनीले त्यो सिलिन्डरलाई रिटर्न लग्ने गर्दछन्। भिडियोमा हामीले विशेष त ग्यास लिक हुने कारणको विषयमा छलफल गरेका छौँ। कारण मात्रै जानेर भएन, सुरक्षाको उपाय के के छन् त त्यो विषयमा पनि तपाईँले जान्न जरुरी छ। अर्को भिडियोमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। Thanks for watching. Follow us and stay tuned.